आज फेरि भेट्दैछौँ। शुभ बिहानी सबैलाई। मेरो वाकिङ चल्दै नै छ है। आज कहिले यता कहिले उता। आज म्याडम पनि छ, साथमा हिँड्दैछ। हेरौँ हामी अब कहाँ कहाँ जान्छौँ। बिहान भयो, सबै यहाँ साफसफाइहरू चल्दैछ। यहाँ पुलिसको यो पनि थाना पनि छ। यो एरिया प्राय प्राय बेसी अग्लो हाइटको छैन। चार तल्ले सानो घरहरू छ, सबै रिहाइसी इलाका, फ्यामिली लाइफ बस्ने एरिया हो यो है। यो एनकेडिएम मार्केट छ यता अगाडि, अलिकति अगाडि गएर दाहिने गयो भने। बिल्डिङ त हुन्छ नै है, यत्रो ठुलो सहरमा बिल्डिङहरू ठुल्ठुलै छ। कति कति जग्गामा, कति जग्गा हाम्रो बसेको एरियामा चाहिँ कम्ती छ, 4 तल्लासम्म छ। अब हेर्नुहोस् यता यहाँ यो एरियातिर चाहिँ यस्तो बिल्डिङ छ। माथि घरको डिजाइन हेर्नुहोस्, डिफ्रेन्ट छ है। यो घरको चाहिँ पक्कै अगाडि आएको जस्तो छ हौ। यो हेर्नुहोस् है, वाक्कै अगाडि आएको जस्तो छ। यता पनि छ। यो चाहिँ अहिले आयो बिल्डिङको मुनि, यहाँ New Town bus stand, local bus जाने। भित्र यस्तो बनाएको छ, साफसुग्घर छ, बस्ने चेयरहरू वेल मेन्टेन छ हौ यतिको त है। यता पनि बिल्डिङै हो फेरि। यहाँ एउटा मेट्रो स्टेसन फेरि बनेको छ। हेर्नुहोस् यो मेट्रो स्टेसन नजरुल तीर्थ भनेर, नजरुल तीर्थ यो अहिले अझै अन्डर कन्स्ट्रक्सन छ, चालु भएको छैन। यताबाट आउँछ, कतापट्टि जाने हामी घुम्दै? यो चाहिँ यो बाटो उता गएको थियो, अझै यता दाहिने लाग्नुपर्छ होला। यो अहिले कन्स्ट्रक्सनमा निर्माणाधीन नजरुल तीर्थ स्टेसन मेट्रो यो छ। अरे बाफ्रे, एकैछिनमा पसिना निस्किन्छ अहिले, यस्तै मौसमले होला है। ए नजरुल तीर्थको स्टेसन अहिले मैले तपाईँलाई भने। यहाँ रुखपातहरू यस्तो लगाएको छ, हामी हिँड्दैछौँ। यहाँ पनि सोसाइटी छ, यो एउटा ठुलो अग्लो छ हौ, कता कता माथि छ हौ, देखाउनु सकिँदैन। ल यसरी हरियो परियो लगाइदिएको छ कि राम्रो लाग्छ। बाटो पनि चौडा चौडा छ हो, अलग अलग लेन, मान्छे घुम्दै नै छ। हामी दुईजनाको भेडाइ हेर्ने हाई भन्दा न हौ बिचरा।
Hi, good morning.
ल तिमीलाई यहाँ हिँड्नु मजा आउँदैछ
राम्रै लाग्दैछ।
है? यसरी हिँड्दै जाँदा अब यहाँ अन्डरपास होला, के छ कुन हाई रेसिडेन्सीहरू के के छ, उपर अफिस छ। यहाँ उपारि सडक क्रस गर्नुलाई यहाँ अन्डरपास बनेको छ, तर काम औ चल्दैछ, चालु छ। अनि मान्छेहरू हिँड्दैछ भनेको त्यहाँ। यो पारि निक्लिन्छ होला, उतापट्टि पनि उसको छ नि। अब भित्रभित्र कहाँ जान्छ, उता पनि होला। अहिले नपसौँ होला आज, बादमा पस्छु। यो सबवे होइन, यो तल तल फेरि सिधीबाट उतापट्टि पनि निक्लिने रहेछ। त्यहाँ सबवे लेखिरहेको छ नि, सबवे। मैले अघि सोसाइटीहरू छ, पुरा ठुलो सोसाइटीहरू। मैले अन्डरपास भने नि सोसाइटी, सबवे हो, सबवे। ए ल माथि उयो बन्दैछ, यो बाटो पनि जान्छ यसरी। यो माथि बिल्डिङ, यो उतापट्टि अफिस यसको। यहाँ चाहिँ मार्केट जस्तो लाग्छ मलाई, अलिकति अगाडि गएर मार्केट भेट्छ होला। हो, यो डोमिनोज भन्ने के है। मजा आउँदैछ नयाँ जग्गामा, अलिकति मजै आउँछ नि हेर्नु कस्तो छ के छ। आफ्नो मान्छेको जिज्ञासा एउटा रहन्छ। त्यही जिज्ञासाको आधारमा तपाईँहरूसित यो मोबाइलको माध्यमले आफ्नो भावनाहरू पनि सेयर गर्दैछु अनि यहाँको दृश्यहरू पनि सेयर गर्दैछु। यो चाहिँ लाइब्रेरी स्पेस, भित्र मार्केट रहेछ। एकपल्ट हामी आएर यहाँ कपडा पनि किन्ने जस्तो लाग्छ। लाइभ स्पेस, यता गेटहरू छ, गेटबाट यसो याद गर्छु। यसको चाहिँ इन्ट्री गेट हो। यो मार्केट, माथि अफिस। यो भैयाले गेट खोल्दैछ। अब यता पनि छ, यता म्युजियम छ सायद। हेर्नुहोस्, गाडी हिँडेको हेर्नु हुँदैछ। घुमाइ पनि है, मजा आउँदैछ।
यो
हेर्नुहोस्, न्यु टाउन लाइब्रेरी है, यो न्यु टाउन लाइब्रेरी हो, म्युजियम टाइपको छ।
यो त लाइब्रेरी हो। ऊ त्यो हौ।
वरिपरि छ। ऊ कोल इन्डियाको हेर्नुहोस्, कत्रो ठुलो अफिस छ कोल इन्डिया है। वाह, क्या दामी छ।
सोलरको उयो लगाएको।
हजुर, कति ठुलो छ नि कोल इन्डियाको। त पसौँ कोल इन्डियाको बाटोतिर। योपट्टि न्यु टाउन लाइब्रेरी ए हो, दामी देखेको है यो। औ मम्मी है, क्या दामी देखेको।
Guest house. Guest house.
Guest house हो। तिमीलाई कसले भन्यो?
त्यस्तै लाग्यो।
त्यस्तै लाग्छ। ल ल, ऊ म्याडमलाई त्यस्तै लाग्यो अरे, गेस्ट हाउस जस्तो हुनु पनि सक्छ। सेन्ट अफिस होला नि अब यो त। हाले बिल्डिङ कोल भवन हो रहेछ, तल लेखेको छ कोल भवन। फेरि यहाँबाट हामी अगाडि बढ्दैछौँ कोल भवनबाट। पछाडि यो अर्को अफिस हो, कोल इन्डिया हाउसिङ कम्प्लेक्स पनि रहेछ यता। कोल इन्डिया हाउसिङ कम्प्लेक्स यो चाहिँ कोल इन्डियाको अफिस होला। सबै त हाउसिङ कम्प्लेक्सहरू रहेछ कोल इन्डियाको। पुरा ठुलो रहेछ है मम्मी, ठुलो छ, परैसम्म कम्प्लेक्सै छ पब्बा। अहिले पो यहाँबाट हेर्दो रहेछ। भित्र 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 पुरै पार्कहरू बनेको के को कोल इन्डियाले, सिआइएल हजुर, हाउसिङ कम्प्लेक्स हो। बाटो हाम्रो वाकिङ चल्दै नै छ, यसरी नै चलिरहन्छ। अहिले हामी एकछिनमा त्यो पार्क पुग्छौँ, पार्कमा पुगेर अलिअलि एक्सर्साइज गर्छौँ होइन, त्यसपछि घर फर्किन्छौँ। अझै कति लामो तपाईँहरूलाई यो भिडियो देखाएको बोरिङ पनि हुन्छ होइन। ल आजलाई फेरि अगेन तपाईँहरूसित बिदा माग्दै तपाईँहरूको दिनको शुभ रहोस् भनेर ईश्वरसित प्रार्थना गर्दै यो मेरो भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। फेरि नेक्स्ट भिडियो अहिले कन्टिन्यू रहनेछ यहाँ बसिन्जेल। ल हुन्छ, बाई मम, बाई।